निलो आकाश, यो नेपाली झुक्दैन। चाहेर कोसी बतास, यो नेपाली रुक्दैन। घाम पानी नभनी, आँधी बाढी नगनी, दिलैदेखि जमजमाई, स्नेहको धार बगाई, दिलैदेखि जमजमाई, स्नेहको धार।
धर्मले हरेक मानव जीवनमा अत्यन्त ठूलो महत्त्व राख्दछ।
नमस्कार, म बुद्धलाल घिसिङ। ल, म फेरि श्रमदान जाँदैछु आज। जुन यो ठाउँ तपाईँहरूले देखिराख्नु भएको होला, यो ठाउँ डाँडाघोप्पाको ठाउँ, एयरपोर्टको जग्गामा छु। अहिले म यतिखेर हिँडिरहेको छु। आज श्रमदान कहाँ हुँदैछ त भन्दा यहाँ माथि मायालु धरने साबुनको जुन यो विष्णु पादुका जाने बाटो अलिकति भत्किएको थियो, त्यहाँ ग्याबिङ लाउनु पर्ने हुनाले चाहिँ म, हाम्रो साथीहरू पनि आउनेछ, म पनि यहाँबाट जाँदैछु। यो भिडियो तपाईँहरूले हेर्नु नछुटाउनु होला। फेरि म अगाडि अगाडि भिडियो रिपोर्टिङ गर्दैछु। त्यहाँ पुगेपछि म यो भिडियोहरू धेरै रिपोर्टिङ गर्दैछु। आज 2081, 2082, आज वैशाख 23 गतेको आज मङ्गलबार। ल, मङ्गलबारको दिनमा अहिले म यतिखेर एयरपोर्टको जग्गामा छु। यो माथि यो बर पिपल डाँडाघोप्पाको शिरमाथि बर पिपलमा छु। हिँड्दै गरेको यो तपाईँहरूले देख्नु सक्नुहुनेछ। ल त म अब रिपोर्टिङ गर्दैछु है त। ल, हेर्नु नछुटाउनु होला। तपाईँहरूले देख्नु सक्नुहुनेछ, यो भगवान भाक्टु कोकाको खानेपानीको पाइप तपाईँहरूले देख्नुभएको होला। ल हेर्नुहोस् त, यही ठाउँमा चाहिँ पानी झरेको, यहाँ ठुलो सम्मान कार्यक्रम पनि भइरहेको थियो। भगवान भाक्टुकै यही पाइप अहिले चाहिँ जोडेर ठ्याक्कै यो विष्णु चोकमा हालेको छ। यो दुईवटा पाइप कोकाको यहाँ यही ठाउँमा चाहिँ आज श्रमदान फेरि यहाँ ढुङ्गाहरू भेला पार्दैछ। यहाँ माथि देख्नु सक्नुहुनेछ, यो तलबाट मायालु धरनेको यसै साबुनको कारखाना अहिले तल यहाँबाट देखिँदैन हो। त्यसको अलिक भाग माथितिर पकुवा खोलामा चाहिँ यहाँ आज श्रमदान हुँदैछ। ल, ल हेर्नुहोस् है, ल यस्तो हुँदैछ। ल, ल यही पकुवा ठाउँमा चाहिँ हो अहिले यहाँ श्रमदान हुँदैछ। आज 2082 साल, आज मङ्गलबार, मङ्गलबारको दिन आज यहाँ भव्य यहाँ पकुवा खोलामा चाहिँ यहाँ ढुङ्गा भेला पार्दैछ श्रमदाताहरूले। ल हेर्नुहोस्, यस्तो यहाँ भिड देखिन्छ। ल, यो तल पुरा ढुङ्गा लोड गर्दैछ यतिखेर। यो पकुवा खोलामा है, यो पकुवा खोलाको दृश्य हो। ल हेर्नु सक्नुहुनेछ तपाईँहरूले। ल। तपाईँहरू पनि आउनु होला है, श्रमदान गर्नु। अहिले यहाँ धरानमा यहाँ पकुवा खोलामा यहाँ आज जनबासको यो हो। आउनु होला। भयो। ल, यही ठाउँमा अहिले हामी यहाँ पकुवा खोलामा ढुङ्गा टिप्दैछौँ। ल हेर्नुहोस् त, ल मेरो साथीहरू धेरै यता त देखिन्छ। ल हेर्नुहोस् है, ल, ल यता माथितिर पनि, ल यता पनि। आज चाहिँ 2082 साल मङ्गलबार, मङ्गलबार आज 21 गते दिनमा त आज पनि श्रमदान हुँदैछ। ल तपाईँहरू पनि आउनु होला, यहीँ जोडिनु होला। ल है, मेयर साहबलाई तपाईँहरूले सपोर्ट गर्नु होला, कहीँ कसैले विरोध नगरिदिनु होला। फेरि टिप्दैछ, ट्र्याक्टरमा हाल्दैछ यतिखेर। ल हेर्नुहोस् यहाँनिर। ल ल, हामी यहाँ टिपेको छ, हेर्नुहोस् ल। ट्र्याक्टरमा पुरा लोड गर्दैछ। आज मङ्गलबार भए पनि आज पुरा भव्य यहाँ श्रम हुँदैछ है। ल पक्का खोलामा यो ढुङ्गा माथि लाँदैछ जाली लाउनुको लागि। यस्तो भिड छ यहाँ। दानबहादुर दाई पनि मैले देखेँ। ल हेर्नु, दानबहादुर दाई पनि देखेँ। ल त दाईहरू सक्नुहुनेछ।
भएपछि उहाँसँग जोडिएर मैले अहिलेसम्मको परिणाम हामीले यो प्राप्त गर्ने, हामी बिउ छर्ने हामी नै हो।
ए हुन्छ।
यो बिउ हामीले नै छरेको हो।
बिउ उमारेर फलको कटनी नि गर्नुपर्छ।
र त अब यो बिउ पहिले बिउ छरियो, अब फल लाग्दैछ।
ल
कटनी नि गर्नुपर्छ।
यो फलको फलस्वरूप अब तपाईँ हामीले पाउने चाहिँ उद्देश्य अब बन्दैछ, बाटो बन्दैछ।
हुन्छ ल,
कसैले पनि पछि पारेर पछि कसैले पनि पर्दैन यो।
धन्यवाद धन्यवाद।
अनि बुवा त्यो सुनिता डङ्गलले अनि के स्टोन गरेर देश बन्छ भनेर त्यसको प्रश्न दिनु नि। ल
होइन, त्यसको प्रश्न त उहाँले
हजुर।
के भन्नुहुन्छ?
त किनभने उहाँ त किन अब त केपी ओलीसँगको चाहिँ अब उहाँको साथघाट हो। अब केपी ओली भनेका त यो देशका त किनभने उहाँले किन राम्रो काम गर्दैनन् हो?
हजुर,
उहाँले देश र दुनियाँका लागि फलो गर्दैनन् हो? मुखले गरेर हुँदैन। यो व्यवहार भनेको त मुखले कामले गर्नु पर्यो, बोलेका भरले हुँदैन।
कामले गर्नु पर्यो,
कुर्सीमा घुम्ने कुर्सीमा बसेका भरले विकास हुँदैन। अब देशमा चाहिँ कसरी अगाडि बढ्नु पर्यो भने अब चाइना पनि बसेर सुतेर चाइना बनेको होइन, अमेरिका त सुतेर बनेको होइन, काम गरेर बनेको।
त्यो त काम गरेर बनेको हो नि त।
सबैले काम गर्नुपर्छ। उहाँ त किनभने 90 वर्षका बुढाबुढीले पनि काम गर्नुपर्छ, सक्दो जे जति सकिन्छ। 5 वर्षदेखि उमेरका बालबालिकाले प्रत्येक काम गरेको हुन्छ। अब साँचे लदाउने खोक्राको बालखालाई पनि त्यो ट्याक्क त्यो कम्प्युटरबाट बनाएर उसले पनि काम गर्नुपर्छ भन्ने खालको कुरा छ।
हो, त्यही कारणले त स्ट्रङ गरेर देश बन्यो भन्ने त त्यसले चाहिँ त्यस्तो भन्नु मिल्दैन।
पोखरामा त्यो खुट्टा
त्यो काम गरेको हो नि त।
र काम गर्ने यहाँ विरोध गरेर
तर यहाँ पनि अहिले हामी यहाँ बगरभरि यत्रो यहाँ ढुङ्गा बोकिरहेको छ होइन, यो त स्ट्रङ गरेको भन्दैन नि होइन।
र काम गर्ने मान्छेलाई कसरी भन्छ त्यो भनेर हुन्छ।
अनि यो काम पनि गरिरहेछ हामी।
र किनभने यो बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो। हामीले कुरा बुझ्न सिक्नु पर्यो, बुझ्न जान्नु पर्यो। अब लाइन दाहिनो पल्टै फर्किनु पर्यो। हामी क्या, हामी कति बिलमटो हिँड्नु, कति खुट्टा भयो लङ्गडा, मुख भयो बिलाटा, आँखा भयो अन्धा, कान भयो बहिरा भन्नु।
हजुर
अब हाम्रो भनेको चेतना भनेको अब उक्सिनुपर्छ नेपाल विकास छैन।
हजुर,
अर्चना वर्ष गोविन्द गाई गोचनकुलाको दाजुभाइ भनेपछि हामीले पठाएकै मान्छेले बनाएको कुरा हो। हामीले पनि त्यस्तै छान्यौँ मान्छे, हामीले पनि त्यस्तै चुन्न पुग्यौँ हो। किनभने हामीले छान्नै सक्यौँ। बरु बजारमा तरकारी आलु सालु सिबी करेला यस्ता सबै नराम्रो राम्रो राम्रो छान्छौँ, मासु बोसो बोसो हुँदैन है, यो के अरे हड्डी हड्डी हुँदैन है, छाला छाला हुँदैन भन्ने छान्न सक्छौँ, तर देश बनाउने मान्छे छान्न सक्यौँ।
सकिँदैन। हो हो,
त्यो देश बनाउने मान्छे छान्न नसकेको कारणले आज हामी दुःख पाइरहेका छौँ। अब छान्नुपर्छ।
हजुर।
अब देश बनाउने भने पश्चिम महाकालीकादेखि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मका नेपाली जनता युवायुवती जागेर लागेर उठेर जुटेर देश बनाउनुपर्छ।
अनि एउटा प्रश्न सोध्छु तपाईँलाई फेरि, अनि विद्युतमा चाहिँ पुरा घाटा भयो घाटा भयो भने त्यो चाहिँ के भन्नु चाहनुहुन्छ?
के प्रश्न? अब त्यसलाई त्यो घाटा भयो, त्यो घाटा भयो, कसरी घाटा भयो? त्यो काम गर्ने मान्छेलाई त्यो घाटा हुँदैन क्या, काम गर्नुपर्छ।
अनि त्यो कुलमान घिसिङ आउँदाखेरि धेरै नाफा थियो,
नाफा थियो, अब त्यो घाटा भयो, त्यो त किनभने उनीहरूले आफ्नो पकेटमा आफ्नो पाटाबाट आफ्नो लक्ष्यबाट भनेका कुरामा कसरी घाटा हुन्छ? अब कुलमान घिसिङलाई किनभने उसलाई निकाल्नु नै घाटा भयो देशको, घाटा भयो।
घाटा भयो।
किनभने यसलाई घाटा भयो, यो घाटा कसले पारो त भनेपछि हाम्रो, किनभने हाम्रै सरकारले पारो हो, हाम्रो नेपाल सरकारले नै बनायो हो, केपी ओलीकै काम हो त्यो हो।
हजुर, सरकारै कमजोरी भयो हाम्रो होइन।
सरकारको कमजोरी भएको कारणले आज यो घाटा बेहोर्नु पर्दैछ तपाईँ हामीले। अब नाफा हुन दिँदैनन्, राम्रा मान्छे राख्न नदिने, जुन जुन नराम्रा बिग्रिएका सडेका यी मान्छेहरू पठाउनाले गर्दाखेरि राख्नाले गर्दाखेरि अब देश बिग्रिरहेको छ।
हजुर हजुर,
अब देशलाई बनाउनका लागि एकदम दुध र पानी छुट्याउने खालको मान्छे छानेर छुट्याएर चाहिँ एकदम एकदम सङ्लो आत्मा भएको, सङ्लो विचार भएको, सबैलाई उठाउने, सबैलाई जुटाउने, सबैको चाहिँ मर्म र भावनामाथि, किनभने बुझ्ने चाहिँ मान्छे व्यक्ति छान्दै हामीले ठाउँमा पुर्याउँदै गर्नुपर्छ, नभए काम छैन।
हस् त ल।
यो कुरा बुझ्नुपर्छ, यो कुरा बुझ्नु घरतिर कुद्नु भनेको छ, हामीले कुरा बुझ्नुपर्छ।
हजुर हजुर, तपाईँले राइट कुरा गर्नुभयो बाले।
ल, र बुझ्नेले कुरा नबुझेपछि यो मन त त्यसै मर्ने भयो हो।
देशैभरि यसरी नै श्रमदान गऱ्यो भने देश त 5 वर्ष पनि लाग्दैन है।
यो मलाई यसरी श्रम गरेको गर्ने 20 वर्ष अगाडि यो नीति जन्माउने मान्छे यहाँ भएदेखि अब के बेर लाग्ने रहेछ मुलुक, यो मुलुक नेपाल बन्नु।
जहिले हामी शनिबार श्रमबार गर्थ्यौँ, आज मङ्गलबार पनि, अब बिहिबार पनि हामी 4 हप्ता जति भयो।
अब हामी यो बिहिबारलाई पनि हामी बिहिबार त सफाइबार भइगयो, सुधारबार भयो शुक्रबार, श्रमबार भयो, यो मङ्गलबारलाई पनि हामीले श्रमबारै भनेका छौँ।
भनेको
भनेका छौँ। किनभने यो श्रम गरेपछि त श्रमबार हो।
हजुर।
यो दुई बार, हप्तामा दुई बार हामीले श्रमबारको अब एउटा खुड्किलो बनाएका छौँ, अखेटो बनाएका छौँ। यसलाई एकदम विचार प्रदर्शन गरेर अगाडि बढाएर चलाइ उठेर जुटेर गरेको छ है यो कुरा।
ल ल, बाले पनि धेरै राम्रो कुरा राख्नुभयो। हाम्रो दानबहादुर घिमिरे सक्रिय, उहाँ श्रमदानमा जहिले पनि उहाँ खटिराख्नु भएको छ। उहाँलाई सबैले सक्दोसम्म सेयर गरिदिनु होला। यो वर्ष यो सरकारसम्म यो पुगोस् यो भिडियो। तपाईँहरूले सक्दोसम्म सेयर गरिदिनु होला, माया गरिदिनु होला। युट्युब च्यानललाई मेरो सब्सक्राइब गरिदिनु होला। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद बा, तपाईँले पनि धेरै कुरा राखिदिनु भयो। हस् त। ल, पुरा यहाँ ट्र्याक्टरमा लोड गर्दैछ है, ल।
किन हाँस्यो होला त सूर्य बस्नेत?